राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओली सहितका उच्च पदस्थ व्यक्तिहरू इन्द्रजात्रा अवलोकनका लागि बसन्तपुर पुगेका छन्। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज परम्परागत रूपमा इन्द्रजात्रा पर्व मनाइँदैछ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलिखेल, दोलखा लगायत स्थानमा मनाइने गर्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहित लिङ्गो ठड्याएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथ यात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने प्रचलन रहिआएको छ। भाद्र शुक्ल द्वितीयाका दिन ठड्याएको लिङ्गोलाई इन्द्रध्वजोत्थान पनि भन्ने गरिन्छ। लिङ्गोको फेदमा भैरवको पूजा गरिन्छ। शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्रजात्रालाई मनाउँदै आएको हो। इन्द्रध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वको रूपमा पनि इन्द्रजात्रालाई लिइन्छ। आजको दिन मुख्य रूपमा मनाइने इन्द्रजात्रा पर्वमा राष्ट्रपतिबाट हनुमान ढोका स्थित गद्दी बैठकमा जीवित देवीका रूपमा रहेका श्री गणेश, श्री भैरव र श्री कुमारीको रथ यात्रा नजर गर्ने परम्परा रहेको छ। राजतन्त्र रहुन्जेल राजाबाट श्री गणेश, श्री भैरव र श्री कुमारीको रथ यात्रा नजर गर्ने परम्परा थियो। इन्द्रजात्रामा सामेल हुन पौडेल र ओलीका अतिरिक्त सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ लगायत बसन्तपुरमा पुगेका थिए। उनीहरूलाई काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले स्वागत गरेकी छिन्। बसन्तपुर आउने उच्च पदस्थ व्यक्तिलाई महानगर प्रमुखले स्वागत गर्ने प्रचलन रहिआएको छ। तर काठमाडौँका मेयर बालेन शाहले इन्द्रजात्राको कार्यक्रम बहिष्कार गरेपछि सुनिताले स्वागत गरेकी हुन्। बालेन हाल भारतमा छन्। उनी जात्रा सकिएपछि आजै राति काठमाडौँ आउँदैछन्।